एमालेको सदस्य हो विद्यादेवी भण्डारी र प्रधानमन्त्रीले त्यहाँ शपथ ग्रहण गर्ने हुन्छ। अनि प्रधान न्यायाधीशहरूले पनि शपथ ग्रहण गर्नुभयो होला, एमालेका हुन् तिनीहरू भने। के गर्दै हुनुहुन्छ भने नि। अब होइन, राष्ट्रपति भएको मान्छे राजनीतिक दलमा आउन पाउँदैन भने तपाईले राजनीति गर्न पाउँछु भनेर संविधानको धारा 17 को कुरा गर्दै हुनुहुन्छ, विचार र अभिव्यक्तिको स्वतन्त्रता, संविधानको धारा 269 को पनि व्यवस्था, निर्वाचन आयोग लगायतका व्यवस्था। अनि तपाईलाई राजनीतिक दल खोल्न कसले रोक्यो?
एमालेमै जानुपर्छ भन्ने छैन त्यसो भए, होइन?
होइन, तपाई एमाले एकछिनलाई मान्नुहोस्, म एमाले, तपाई म कहाँ सदस्य माग्न आउनु, मैले दिइनँ अरे, दिनुपर्छ भन्ने के छ?
तर उहाँको राजनीतिक विरासत त फेरि एमाले हो नि त,
उहाँको एमालेकै राजनीतिक विरासत चाहिँ मदन भण्डारीको जबज होइन, जनताको बहुदलीय जनवाद भने होइन।
त्यसको आत्मा हो बलमा अगाडि त्यही आत्मा हो जगमा टिके।
अनि त्यही जनताको बहुदलीय जनवादको प्रतिपादकको श्रीमती होइन विद्यादेवी भण्डारीजी। अनि केपी शर्मा ओलीजीलाई चाहिँ जबजका मान्छेले पत्याउने र ठुलो कम्युनिस्ट बनाउने, विद्यादेवी भण्डारीजी चाहिँ त्यहीँ जानुपर्ने, बाहिर गयो भने हुँदैन हुने, यस्तो पनि केही कुरा हुन्छ र भने। मेरो पार्टीमा तपाईँलाई मैले प्रवेश दिइनँ, के छ त, मैले दिनै पर्छ। अनि नन्दकिशोर पुन्जी उपराष्ट्रपति हो कि होइन? अनि राष्ट्रिय एकताको प्रतीकको रूपमा राष्ट्रपतिजी हो भने राष्ट्रिय एकताको प्रतीकको रूपमा उपराष्ट्रपतिजी किन होइन? यसैले गर्दाखेरि सुरुमै पनि हामीले कुरा गर्यौँ, यो गणतन्त्र, यो संविधान, यसको कुनै अर्थ औचित्यै बाँकी छैन। हिजो तपाईलाई 1 करोड अथवा 76 लाख, 75 लाख अथवा 50 लाख धरौटी लिँदाखेरि त्यो राजनीतिक पूर्वाग्रह भयो भन्नु भएन त, खुरुक्क मजाले पैसा तिर्नुभयो र होइन न्याय मरेको रहेन रहेछ, हामीले न्याय पायौँ भनेर खुसी भएर हिँडा होइन। अनि अहिले त्यही अदालतले थुनामा राख्यो भन्दाखेरि चाहिँ अदालतको पूर्वाग्रह चाहिँ भन्नुहुन्न, तर सरकारको पूर्वाग्रह भन्नु। सरकारको पूर्वाग्रह कि राज्यको पूर्वाग्रह? सरकारको पूर्वाग्रह भन्नुहुन्छ, न्यायालयले थुन्यायो। राज्यको पूर्वाग्रह भन्नुहुन्छ भने होइन, मैले त अदालतबाट न्याय पाएको छु, न्याय त मर्याएर रहेछ भनेर तपाईँहरू नै हो स्टेटमेन्ट दिने। सही छाप गर्नुभयो रे, 1 करोड मान्छेले सही छाप गरून्, त्यो सही छाप गरेर के भयो त? त्यो जेलमै बसेर चुनाव लड्नुभयो, फेरि पनि चुनाव जित्नुभयो अरे, के फरक पर्छ र? यस कारणले गर्दाखेरि यसले यो हस्ताक्षर अभियानले तपाईँहरूको पक्षमा जनमत छ भन्ने कुरा देखियो होला, अथवा त्यसमा अन्यथा भन्ने कुरा होइन, तर अदालतले पूर्वपक्षका लागि थुनामा राखेको मान्छेलाई होइन, यो सरकारले पूर्वाग्रह राखेको हो, सर्वोच्च अदालत रवि लामिछानेलाई छोड्दै भन्न सक्छ नेपाल सरकारले? अधिकार छ।
यति बेला हामीसँग संवादको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले सरकारले जुन ढङ्गले यो संवैधानिक परिषद सम्बन्धी जुन व्यवस्था ल्याएको छ, यो व्यवस्था सम्बन्धी विधेयक अगाडि बढाएको छ, यसलाई चाहिँ अब प्रतिनिधि सभा, संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित गराएर चाहिँ अहिले राष्ट्रपति कहाँ स्वीकृतिको लागि पठाउँदाखेरि राष्ट्रपतिले फेरि अब फेरि एकचोटि पुनर्विचार गर्नको लागि भनेर प्रतिनिधि सभामै फिर्ता पठाएको छ। त्यसमा चाहिँ प्रधानमन्त्री र प्रधान न्यायाधीश दुईजना मात्रैको सहमतिमा पनि संवैधानिक निकायमा चाहिँ नियुक्ति गर्न पाइने भन्ने हिसाबको त्यो विधेयकमा त्यो प्रावधानहरू अगाडि सारिएको छ। राष्ट्रपतिले यो फिर्ता जसरी गर्नुभएको छ यो विधेयकलाई चाहिँ, संवैधानिक परिषद सम्बन्धी नयाँ व्यवस्थाको विधेयकलाई, यसलाई कसरी हेर्नुभयो यहाँले?
धन्यवाद। म चाहिँ यो अहिले राष्ट्रपतिजीले जे विधेयक फिर्ता गर्नुभएको छ, म चाहिँ यसलाई अत्यन्त सकारात्मक रूपबाट लिन्छु। यो संविधानको व्यवस्था के छ भने संविधानको धारा 284 ले यस संविधान बमोजिम प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्न देहाय बमोजिमका अध्यक्ष र सदस्य रहेको एक संवैधानिक परिषद रहनेछ भनेपछि के गर्नलाई संवैधानिक परिषद रहनु पर्यो भने प्रधान न्यायाधीश र संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरूको नियुक्तिको सिफारिस गर्नलाई संवैधानिक परिषद रहनु पर्यो। र संवैधानिक परिषदमा को को हुन्छ? प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष। र यी मध्ये कुनै एउटा अथवा कुनै दुईटा, कुनै तीनवटाले मात्रै गर्दा हुन्छ भन्यो भने यो 6-6 जनाको संवैधानिक परिषद किन बनाउनु पर्यो? र यो अहिले जतिवटा पदाधिकारीहरू यहाँ राखिएको छ, मैले जे बुझेको छु, राज्यका सबै प्रमुख निकायलाई प्रतिनिधित्व गर्ने, प्रधानमन्त्री राज्यको कार्यकारी प्रमुख, प्रधान न्यायाधीश देशको न्यायपालिकाको प्रमुख, सभामुख उपसभामुख प्रतिनिधि सभाको प्रमुख उपप्रमुख, राष्ट्रिय सभाको अध्यक्ष राष्ट्रिय सभाको प्रमुख भनेपछि मुलुकको सम्पूर्ण राजनीतिक, न्यायिक अथवा विधायकी, व्यवस्थापिकी र कार्यकारी सबै प्रमुखहरूले नियुक्ति गरेको व्यक्ति पो देशको संवैधानिक परिषदको के अरे संवैधानिक पदको लागि योग्य हुन्छ भन्ने यो संविधानको मान्यता हो।
हो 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 हो
अब अहिले तपाईले यो 5 जना भन्दा बाहेक, यी 6 जना भन्दा बाहेक प्रधान न्यायाधीश नभए पनि हुन्छ भनेर भन्नुभयो भने त्यो संवैधानिक परिषदको नियुक्तिमा संविधान त्यो प्रधान न्यायाधीशको अथवा न्यायालयको जिम्मेवारी जवाबदेही हुन्छ कि हुँदैन? म छुइनँ त्यो कमिटीमा। अथवा प्रतिनिधि सभाको सभामुख नराखिकन तपाईँले गर्नुभयो, उपसभामुख नराखी गर्नुभयो भने संविधानले जे कुरा भनेको छ त्यो संविधानको प्रतिकूल नहुने गरी पो कानुन बन्छ। र यो संविधानको प्रतिकूल बनेको कुनै कानुन त संविधानको धारा 132 को व्यवस्थाले त सर्वोच्च अदालतले असंवैधानिक घोषणा गर्न सक्छ भने 6 जनाको संवैधानिक परिषद हुन्छ, तपाईले 2 जना 3 जना मात्रै राखेर गरेको काम पनि हुने र त्यो संवैधानिकै हुने भन्ने कुरा गर्दा यो संविधान अन्तर्गतको संवैधानिक परिषद रह्यो थियो। अब हामी यही फेरि जहिले यो केपी शर्मा ओलीजीले नै यस्ता अनेकन खालका यस्ता वितण्डाहरू गरिराख्नु भएको देखिन्छ। अब उहाँको कार्यप्रणाली, उहाँको कार्यकालमा उहाँले 77मा प्रतिनिधि सभा विघटन गर्नुभयो। 77मा प्रतिनिधि सभा विघटन गरिसकेपछि पनि सभामुख त हुन्छ, निर्वाचन नहुन्जेलको लागि सभामुख उपसभामुख पदबाट बाहेक हुँदैन, अनि प्रधान न्यायाधीश पनि हुन्छ, संसदीय सुनवाई समिति पो हुँदैन त।
हो हो
तर त्यतिखेर उहाँले प्रतिनिधि सभा विघटन गरेर 2 जना 3 जनाको बलमा संवैधानिक पदहरूमा नियुक्ति गर्नुभयो।
तीनजनाको बलमा हो
अनि त्यो 2-3 जनाको बलमा उहाँले गर्नुभएको संसदीय सुनवाई पनि भएन। अनि त्यो कुरालाई फेरि यो सर्वोच्च अदालतले सदर भन्यो, अनि प्रतिनिधि सभा विघटन गरेको कुरा चाहिँ बदर भन्यो।
हो हो।
यस कारणले गर्दाखेरि यो संविधान वास्तवमा कसले पालना गर्ने हो, कसले लागू गर्ने हो, यसको कुनै बाटो रहेन। र अर्को कुरा के हो भने संविधानमा गरिएको व्यवस्थाको प्रतिकूल हुने गरी तपाईले कानुन बनाउनै पाउनुहुन्न। जस्तो कि संविधानको धारा 132 म तपाईँलाई एकचोटि पढेर निवेदन गरौँ, अथवा यो अरू आम सञ्चार अथवा अरू नागरिकहरूका लागि पनि काम लागोस् भन्ने हिसाबले। संविधानको धारा 133 को व्यवस्था के छ भने संविधानद्वारा प्रदत्त मौलिक हकको उपर अनुचित बन्देज लगाइएको अन्य कुनै वा अन्य कुनै कारणले कुनै कानुन यो संविधानसँग बाझिएको हुँदा त्यस्तो कानुन वा त्यसको कुनै भाग वा प्रदेश सभाले बनाएको कुनै कानुन, संघीय संसदले बनाएको कुनै कानुन सर्वोच्च अदालतले असंवैधानिक भनेर बदर गर्न सक्छ। संविधानले नै जब 6 जनाको संवैधानिक परिषद छ भने त्यो संवैधानिक परिषदमा 2 जनाले गरे हुन्छ, 3 जनाले गरे हुन्छ भनेपछि यो संवैधानिक परिषदको के अर्थ रह्यो?
यहाँनिर तर यो भन्नाले यो विधेयकको यो भन्नाले संशोधनको पक्षमा हुने पक्षले चाहिँ अथवा सरकारले चाहिँ के भनेको छ भने जस्तो संवैधानिक नियुक्ति, संवैधानिक निकायमा नियुक्ति चाहिँ लामो समयसम्म हुन नसक्ने, प्रतिपक्षी दलहरूको अवरोध, एक ठाउँको राजनीतिक खिचातानी, सरकारलाई असफल पार्ने षड्यन्त्र, यी यावत कारणहरूले लामो समयसम्म संवैधानिक नियुक्ति चाहिँ हुन नसक्ने खाले हुँदा सरकार फङ्सनल हुन सकेन। त्यही हिसाबले सरकारले एक ढङ्गले राम्रोसँग फङ्सनल गर्नको लागि भन्नाले त सरकार सञ्चालनमा सहजता ल्याउनको लागि र गुड गभर्नेन्सको लागि यो आवश्यक हुन्छ भन्ने कतिपयले तर्क गर्छ।
मलाई चाहिँ फेरि यो तर्क सुन्दैखेरि आक्रोश हुन्छ भने तपाईँ जब सरकारले जे जे भन्यो त्यही त्यही हुने हो भने लोकतन्त्र विधिको शासन किन चाहियो? तपाईँ निरङ्कुश हुनुहोस् न। यो तपाईँले भनेको कुरा एकदम ठिक, यो संविधानको व्यवस्था हटाउनुहोस् न, हटाएर गर्नुहोस्। होइन भने त कुनै पनि राज्य सत्तामा पुगेको पदाधिकारी, मन्त्री, प्रधानमन्त्री, न्यायाधीश अथवा सभा त्यो निरङ्कुश नहोस् र त्यो सब राज्यका सबै निकायलाई प्रतिनिधित्व गर्ने नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेपछि तपाईँ प्रधानमन्त्री, तपाईँलाई नेपाली जनताले नियुक्ति गरे, तपाईँ त बहुमतको प्रधानमन्त्री हुनुहुन्छ अथवा दुई वा दुईभन्दा बढी दलको प्रधानमन्त्री हुनुहुन्छ, तर संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभामा त सम्पूर्ण नेपाली जनताको प्रतिनिधित्व हुन्छ नि।
हो
अनि तिमी बहुमत पाएर, बहुमतकै अल्पमत भन्नुहोस् न, अहिलेको केपी ओलीसँग बहुमत छ र एमालेसँग छ छैन, काङ्ग्रेससँग छ छैन, तपाईँहरू त कृत्रिम अहिले बहुमत प्राप्त गर्नुभयो नि।
हो, गठजोड गरेर।
भनेपछि तपाईँले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गर्नका लागि संविधानले व्यवस्था गरेको सभामुख, उपसभामुख, प्रधान न्यायाधीश, प्रतिपक्षी दलको नेतालाई हटाएर तपाईँको आफू खुसी गर्ने हो भने निर्वाचनै नराख्नुहोस्, यो संविधानको व्यवस्थै नराख्नुहोस्। अब अहिले प्रमुख प्रतिपक्षी दलको नेता पुष्पकमल दाहाल तपाईँको पार्टीको मान्छे त होइन, कामै गर्न असजिलो भयो भने विपक्षीले किन राखे त? यस कारणले गर्दाखेरि यो तपाईँको अत्यन्त घटिया, निरङ्कुश र गैर संवैधानिक सोच हो।
तर यो अघि मैले जुन कारण अगाडि सारे, तर त्यसले अलिकति केही न केही अवरोध पुर्याएको त छ नि होइन संवैधानिक नियुक्तिमा?
एकछिन, तपाईँले बनाएको संविधानले अवरोध पुर्यायो भने संविधान संशोधन गर्नुहोस्।
ए
ए संविधान चाहिँ जस्ताको तस्तै राख्ने, तपाईँ संविधानमा भएको व्यवस्थालाई चाहिँ होइन, ऊ केपी शर्मा ओली होइन, यिनै विद्यादेवीले शपथ ग्रहण गराउँदा त्यो शब्द भन्नु पर्दैन भनेर भन्ने मान्छे खिचेको हाँस्ने।
ए खिसिक्क हाँस्ने फेरि।
त्यसकारणले संविधानले तपाईँलाई काम गर्न अवरोध पुर्यायो भने तपाईँले लोकतान्त्रिक संविधान त भन्नुहुन्छ त, ठुलो महान काम गर्यौँ हामीले संविधान ल्याएको भन्नुहुन्छ। अनि तपाईँले नियुक्ति गरेका मान्छेहरू एकछिनलाई मान्नुहोस्, अहिले संवैधानिक परिषद अन्तर्गत त सबै संवैधानिक अङ्गका निकायहरूले नियुक्ति गरेको मान्छे, अनि अहिले संवैधानिक पदमा नियुक्ति हुनको लागि नि फेरि अर्को धेरै यो आक्रोशको विषय हुन्छ। 20 वर्षसम्म सार्वजनिक सेवा अथवा आदि इत्यादिमा काम गरेकोमा अनुभव प्राप्त व्यक्ति भनेर भन्ने गरिन्छ संवैधानिक पदमा नियुक्ति हुनको लागि।
हो, हजुर,
20 वर्षको तपाईँको निरन्तर सेवा केमा हुन्छ होला? कि ब्याङ्क स्याङ्कमा हुन्छ होला? अब राष्ट्र ब्याङ्क, अरू त अब वाणिज्य ब्याङ्कहरू त व्यक्तिगत हिसाबमा विघटन होलान्, गठन होलान्, कि चाहिँ निजामती सेवै होला?
हो,
तपाईँ निजामती सेवामा 20 वर्ष काम गर्दा सधैँ मन्त्री र प्रधानमन्त्रीलाई जी हजुर जदौ गरेर फाइल सदर बदर गराएर बस्या होइन भने, अनि तपाईँकै 20 वर्षको अनुभवको योग्यता हुन्छ। अनि तपाईँ नै प्रधानमन्त्री कहाँ गएर भन्नुहुन्छ, यही कुलिङ पिरियड गर्नुहुन्छ, होइन प्रधानमन्त्रीज्यू अब मलाई त्यहाँ अख्तियारमा नियुक्ति गरिदिए अथवा निर्वाचन आयोगमा नियुक्ति गरिदिए, लोकसेवामा गरिदिए आदि इत्यादि गर्ने भनेर चाकरी गरेर तपाईँ नियुक्ति हुनुहुन्छ भने तपाईँ प्रधानमन्त्री अथवा प्रमुख प्रतिपक्षी दलको नेता अथवा सभामुख भएर नियुक्ति गरेको मान्छेले तपाईँकै विरुद्धमा तपाईँलाई भ्रष्टाचारको विरुद्धमा मुद्दा चलाउला, गर्ला?
हजुर, हो,
अनि तपाईँले त्यो जुन त्यो 20 वर्षको अनुभव गरेको छ, तपाईँले त सधैँ निजामती सेवामा बसेर जी हजुर प्रभु मन्त्री प्रधानमन्त्री भएर खाएको मान्छे भने तपाईँले अहिले यही संविधान अन्तर्गत यही संवैधानिक परिषद 284 धारा 284 अन्तर्गतकै त यो हाल छ। अब निर्वाचन आयुक्त छैन क्यारे, प्रमुख निर्वाचन आयुक्त छैन,
हो, अहिले कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारी हुनुहुन्छ।
खैर जो होला, तर तपाईँ किन नियुक्ति गर्न सक्नुहुन्न? अघि तपाईँले भने जस्तो को के आदि इत्यादि यो 10वटा मान्छे भएन, त्यसैले ऐन संशोधन गर्नु पर्यो। तपाईँले संविधानको प्रतिकूल ऐन संशोधन गर्न पाउनुहुन्न र देशमा कायम रहेको संविधान बमोजिम काम गर्न नसक्ने तपाईँ दोष दिने संविधानलाई?
हजुर हजुर।
तपाईँ बाटोमा बाटो नहेरेर हिँड्ने अनि ठेस लाग्यो भने ढुङ्गालाई गाली गर्ने, मेरो औँला त ठिकै हो, चोर त यो ढुङ्गा पो हो भने जस्तो। तपाईँ यो संविधानको शपथ ग्रहण गरेर आएको कि होइन? अनि यो संविधान बमोजिमका पदाधिकारी नियुक्ति गर्नलाई तपाईँलाई अवरोध भयो? यो जस्तो निरङ्कुश सोच अर्को केही हुनै सक्दैन।
यहाँनिर अब यो अघि तपाईँले उल्लेख गर्नुभएको विषय चाहिँ कता कता कुलिङ अफ पिरियड सम्बन्धी यो विषय अगाडि आएको छ। यो कुलिङ पिरियड राख्ने भनिराख्दाखेरि अहिले फेरि राष्ट्रिय सभामा पुगेको छ र राष्ट्रिय सभा एमालेका 5-6 जना सांसदहरूले यो पार्टीकै संस्थागत रूपमा संशोधन प्रस्ताव अगाडि सारेका छन्, दर्ता गराएका छन्। कसरी हेर्नु भएको छ? अब यो कुरा चाहिँ जस्तो सत्य धेरै भन्नाले झुटा टिक्दैन, लामो समय झुटा टिकाउन सकिँदैन, तर यो ठिक छ, योभन्दा
साँचो डग्दैन, झुटो टिक्दैन।
त्यही भन्नु खोजेँ मैले। यो भने जस्तै अन्ततगत यो म्याउ कसले गर्छ भने जस्तै क्या यो विषय त बाहिर आयो। एमालेकै कारण यो कुलिङ पिरियड हटाउने विषय त अगाडि आएको जस्तो देखियो नि। राष्ट्रिय सभा उनीहरूले संशोधन दर्ता गराएका छन्। हिजो चाहिँ प्रतिनिधि सभा हुँदा जस्तो राज्य व्यवस्था तथा सुशासन समितिमा जसरी रामहरि खतिवडाले नै यो गडबडी गरेको भनेर निकै ठुलो स्वरमा कुरिने एमाले सांसद अहिले राष्ट्रिय सभामा संशोधन प्रस्ताव अगाडि सारेका छन्, दर्ता गरेका छन्। कसरी हेर्नुभयो यो कुलिङ पिरियड हटाउने अथवा राख्ने विषय?
अब हामीले अहिले भर्खरै तपाईँले आदरणीय पत्रकार महोदयले जे जिज्ञासा राख्नुभयो त्यो अगाडिको जिज्ञासा चाहिँ यो पछाडिको जिज्ञासाको उत्तर हो।
हो हो,
अब किन भन्नेदेखि तपाईँले संवैधानिक परिषदको जे हामीले योभन्दा अगाडि कुरा गऱ्यौँ, यति भए हुन्छ उति भए हुन्छ भनेर, अनि त्यो कुलिङ पिरियड हुने भन्ने बित्तिकै हटाउने बित्तिकै त्यो संवैधानिक परिषदमा हिजो प्रेमकुमार राई राखे जस्तो अहिलेको भरे राख्छु भने के हो?
ए त्यही नै हो,
एमाले होइन भने संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा नेकपा एमालेका व्यक्तित्वहरू हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ, सदस्य हुनुहुन्छ, हो,
हुनुहुन्छ। अब आजै म हेर्दै थिएँ त्यो रघुजी पन्तको के अरे शिक्षा मन्त्री हो के अरे, होइन यसलाई त्यस्तो ठुलो विषय बनाउनु परेन, यतै तलमाथि गरेर मिलाउन सके।
शिक्षा हो,
हिजो तपाईँहरू आफै बसेर कुलिङ पिरियड हटाउने भनेर राज्य व्यवस्था समितिबाट पास गरेर पठाएको हो।
सर्वसम्मत पास गरे हुन्।
अनि त्यहाँबाट तपाईँहरूले त्यो ल्याउँदा ल्याउँदै प्रतिनिधि सभामा पास गर्दाखेरि अब त्यही धारा 82 को 4 को 5 को क स थपेर बाहेक भन्ने शब्द जोड्ने काम तपाईँहरूले गर्नुभएको हो। ए तपाईँ त्यो थपेर तपाईँहरूले प्रतिनिधि सभामा पास गर्नुभयो।
हजुर,
तपाईँहरूले त्यो थपेको किन पास गर्नुभयो? राज्य व्यवस्था समितिमा एउटा पास गर्नुहुन्छ, प्रतिनिधि सभामा आएर अर्को पास गर्नुहुन्छ, अनि त्यहाँबाट होइन यत्रो हङ्गामा भनेर छानबिन कमिटी बनाउनुहुन्छ। छानबिन कमिटीले काम गर्नै पाएको छैन, प्रतिनिधि सभाबाट यो त पास पो भयो भनेर सभामुख एमाले निकट देवराज घिमिरेजी राष्ट्रिय सभामा पठाउनुहुन्छ। अनि एमालेकै मान्छेहरू चाहिँ त्यहाँ संशोधन प्रस्ताव राख्छन् भने यसमा सबभन्दा ठुलो बदतमिजी अथवा जे जे भन्नुहोस्, यो नेपाली जनताको सम्प्रभु सत्तामाथिको चित्कार, त्यसमाथि बलात्कार गर्ने काम त नेकपा एमाले सत्ता पार्टीले पो गरेको छ।
संशोधन प्रस्ताव दर्ता, गम्भीर अपराध होइन। कुलिङ पिरियडमा यो छेडखानी गर्ने त एमाले रहेछ भन्ने कुरा अब प्रश्न भयो होइन। अब धेरै धेरै लम्याइरहनु पर्दैन, घुमाइरहनु पर्दैन।
अब फेरि अब फेरि अर्को कुरा, यो अहिले जुन प्रेमकुमार राईवाला कुरा आइराखेको छ नि,
हो, विशेष अदालतको यो भ्रष्टाचार सम्बन्धी व्हाइट बडी प्रकरणको
एकैछिन, यो अहिले पर्यटन सचिव हुँदा प्रेमकुमार राईजी पर्यटन सचिव हुँदा यो व्हाइट बडी जहाज किन्नका लागि 1 अर्ब 74 करोड र फेरि यो खालको यस्तो यस्तो खालको भनेर पहिले उहाँहरूले मिटिङमै पास गर्नुभयो, यस्तो किन्ने भनेर, ताकि अर्काले टेन्डर सेन्डर हाल्नै नपाओस्, अथवा यो दौरा सुरुवाल लगाएको कोट टोपी लगाएको अलिकति 5 फिट अग्लो मान्छे कतिजना हुनुहुन्छ आउनुहोस् भनेपछि प्यान्ट सर्ट लाएको अथवा नेपाली बोल्न नजान्ने अर्को त टेन्डर हाल्न नपाउने भयो नि, ठ्याक्कै त्यो मिलाएर गर्नुभयो।
हो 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 ए
र उहाँ त्यतिखेर पर्यटन सचिव हुनुहुन्छ, उहाँको अध्यक्षतामा यो कमिटी बन्यो। अनि उहाँको अध्यक्षतामा यो कमिटी बन्यो वाइट बडीको। अनि पछि उहाँ गृह सचिव हुनुभयो, वाइट बडीको यो मुद्दा झगडा विवाद चलि नै रह्यो। तर प्रेम कुमार राईजीलाई अख्तियारको प्रमुख कसले बनायो? प्रतिनिधि सभा विघटन गरेपछि यिनै एमाले बनायो, एमाले बनायो भनेपछि अनि अब अहिले कुलिङ पिरियडलाई तलमाथि हटाउने पनि एमाले भनिराखेको छ।
ओली सरकारले बनायो, एमाले बनायो हो,
भनेपछि अहिले अदालतले यो सेन्सर त पठायो होला, तपाईँले आफ्नो सुविधाको सिद्धान्त अनुसार ऐन पास गर्न पाउनु, के अरे सुविधाको सिद्धान्त अनुसार मुद्दा चलाउन पाउनुहुन्न भनेपछि तपाईँको सुविधाको सिद्धान्त अनुसार मुद्दा चलाउन पाउनुहुन्न भने केपी शर्मा ओलीजी र तपाईँको मन्त्री परिषद र तपाईँले नेतृत्व गर्नुभएका राजनीतिक दललाई मेरो निवेदन छ कि तपाईँ आफ्नो सुविधा अनुसार संविधानको प्रतिकूल संवैधानिक परिषदको कानुन चाहिँ संशोधन गर्न पाउनुहुन्छ? अदालतले भनिसक्यो सुविधा अनुसार मुद्दा चलाउन पाइँदैन भने तपाईँ सुविधा अनुसार बनाउँदै हुनुहुन्छ। अनि त्यसमा अब नेपाली काङ्ग्रेस ठुलो प्रजातान्त्रिक पार्टी विरोध गरे, क्याउ क्याउ गरे, यस्तो चाहिँ गर्ने, तर नौटङ्की गरेर त्यही वर्तमान सरकारको निरन्तरतालाई अब त्यो सहज बनाइदिने मात्रै होइन, भिजिट भिसा प्रकरण लगायतका जे जे छन् त्यो सबै खाने।
सहज बनाइदिने खालको हो,
र कुलिङ पिरियड अफ भयो भने त नेपाली काङ्ग्रेस निकटका पनि त निजामती कर्मचारी होला नि, तिनीहरू पनि खान पाउँछन्।
तिनीहरूले भाग
अनि म कुटे जस्तो गर्छु तरुवे जस्तो गर्छु भन्ने नेपाली काङ्ग्रेसवाला, ए उहाँहरू त संशोधनै हाल्नुभयो। संशोधन हाल्नुभयो त प्रतिनिधि सभाबाट जे पास भएको थियो यदि त्यो सत्य हो भने छानबिन कमिटी कसरी बनाउनु भयो? छानबिन समिति बनाउनु भएको छ भने प्रतिनिधि सभाबाट पारित भएको विधेयकै छानबिनको दायरामा छ, राष्ट्रिय सभामा कसरी पठाउनु भयो? खोइ कुरा बुझ्या? यसकारण यो अराजकताको पराकाष्ठा हो।
यो भूमि सम्बन्धी विधेयक पनि अब फास्ट ट्र्याकबाट अगाडि लैजाने भन्दाखेरि अहिले फेरि अब कङ्ग्रेसले विरोध गरिसके पछाडि फेरि अहिले छलफलको प्रक्रिया अगाडि बढेको छ भने चाहिँ यसलाई कसरी हेर्नुभयो? यो भूमि सम्बन्धी विधेयक मार्फत सार्वजनिक जग्गाहरूलाई फेरि निजीकरण गर्न दिने, व्यक्तिको नाममा किनबेच गर्न दिने, रियल इस्टेटलाई दिने, त्यो ढङ्गले चलखेल हुन थालेको अथवा गिरिबन्धु पतञ्जलि जग्गा जुन हिनामिना प्रकरण बाहिर चाहिँ यसलाई वैधानिक दिने खालको चलखेल सुरु भयो, एमालेबाटै सुरु भयो जस्तो देखिन्छ। यो पनि काङ्ग्रेसले विरोध गरेर छलफल अगाडि बढाइयो भन्ने कुरा आएको छ।
होइन, यसमा पनि फेरि मेरो आम सञ्चार जगतको साथीहरूसँग निवेदन छ, राजा महेन्द्रको पञ्चायत काललाई निरङ्कुश राजतन्त्र भने राजनीतिक रूपले तलमाथि धेरै लामो बहस गर्न सकिन्छ, तर राजा महेन्द्रले 2020 सालमा भूमि सम्बन्धी ऐन ल्याउँदाखेरि, भूमि सम्बन्धी 2021 ल्याउँदाखेरि 25 बिघाभन्दा बढी जग्गा जग्गावालाको हैसियतले राख्न पाइँदैन, तर उद्योग धन्दा कल कारखानाका लागि यो हदबन्दी लागू हुँदैन भनेपछि त्यतिखेरै अब हामी त बुट्टाबारी भन्थ्यौँ, अहिले त बिर्तामोड भएको छ, म त्यहीँको मान्छे हुँ।
ए
अनि त्यतिखेर गिरिबन्धु टी स्टेटको 500 बिघा जमिन उद्योग धन्दा कल कारखाना देशको उन्नति हुन्छ प्रगति हुन्छ भन्दा त्यसमा हदबन्दी लागेन। र त्यो भूमि सम्बन्धी ऐन 2021 आएको अहिले अब 61 वर्ष भयो। त्यो 61 वर्षसम्म देशमा चिया उद्योग आदि इत्यादि निर्यात जे जे भयो होला, र अहिले विकासको कारणले के को कारणले हिजो बुट्टाबारीको जग्गाहरू 500 रुपियाँ बिघा पाइँदैन थियो भने अहिले 1 करोड रुपियाँ कट्ठा पर्छ, 20 कट्ठा बराबर 1 बिघा हुन्छ भने अब त्यस्तो ठाउँमा सट्टा भर्ना, त्यो चियाबारीको सट्टा भर्ना चाहिँ उहाँ ओलाङचुङ गोला कता अर्कोतिर पाएर 200 रुपियाँ रोपनीका जग्गा पारेर अनि यहाँबाट यो चाहिँ सबै सट्टा भर्ना गरेर खाने भनेर त्यो भ्रष्ट गर्ने, त्यो विधेयक ल्याएर संसदबाट पास गराउने, त्यो कानुन बनाउने र त्यो कानुन असंवैधानिक बनाएको छ सर्वोच्च अदालतले, र त्यो असंवैधानिक भएको कानुनलाई कार्यान्वयन गरेन भनेर केपी शर्मा ओलीकै विरुद्धमा मानहानिको मुद्दा छ अदालतमा। यो देशमा अनि लोकतन्त्र ल्याउनु भएको छ। हिजो राजाले त 25 बिघाभन्दा बढी जग्गा भएका मान्छेहरूसँग सबै खोसेर गरिब दुखीहरूलाई बाँड्ने काम गरे, भूमि सम्बन्धी ऐन ल्याएर। देशको उद्योग धन्दा कल कारखाना गर्छु भनेर अब कतिवटा उद्योग धन्दा कल कारखानाहरू बनाए, अहिले अझै पनि तिमीहरू बेच्दै छौ। अनि यो सबै कुरा गर्दाखेरि अब अहिले पतञ्जलीवाला कुरा त मलाई लाग्छ मैले जनकजीसँगै कुरा गरे होला। अहिले पतञ्जली योगपीठले हाम्रो काभ्रेमा आयुर्वेद दवाखाना अथवा दबाई अस्पताल औषधि बनाउने काम किन गर्नु पर्यो? भूमि मेरो, अनि त्यो अनन्त जडीबुटीहरू मेरो देशमा पैदा हुन्छ, मेरै देशमा त्यो बनाउने हो भने त्यो दिने चाहिँ इन्डियनलाई किन? यही कसैले हामीले हाम्रो छैन के अरे सिंहदरबार वैदखाना लगायतका हाम्रा आयुर्वेदिक उसहरू छैनन्, त्यो हाम्रा आयुर्वेदिक अस्पताल बनाएको भए के हुन्थ्यो?
आयुर्वेदहरू।
अनि यिनीहरूलाई तपाईँ राष्ट्रवादी भन्ने, यस्ता गतिविधिलाई भन्ने, आफैले बनाएको संविधान होइन, मलाई त संविधानले काम गर्न दिएर धारा 284 ले अब त्यो संवैधानिक पदमा त प्रमुख प्रतिपक्षी दल हटाएर पनि गर्ने। अहिले त फेरि कम्युनिस्ट भए पनि उयो स्वास्नी मान्छेलाई सौताको बढी रिस हुन्छ भने जस्तो कम्युनिस्ट कम्युनिस्टको बिचमा काटाकाट भयो होला, माधव नेपाल, पुष्पकमल दाहाल, केपी शर्मा ओली ब्रान्डका मान्छेहरू। अनि त्यहाँबाट होइन यो नभए पनि म त राख्नु पर्यो। अब फेरि अर्को अर्जुन लामाको हत्या गरेको ज्यानमाराको मुद्दा चलाउनु भनेर सर्वोच्च अदालतले फैसला गरेको छ। फेरि अर्को चाहिँ कम्युनिस्ट पार्टीकै उपाध्यक्ष होला हाम्रो अग्नि सापकोटाजी। बाबा यो देशमा संविधान, कानुन, नीति नियम तपाईँले बनाएको उत्कृष्ट संविधान होइन, तपाईँ 2/3 हुनुहुन्छ लगभग। संविधान संशोधन गर्छु भनेर सरकारमा जानुभयो होइन, बनाउनु भयो होइन काङ्ग्रेस र एमाले भएर। संविधान संशोधनको एउटा प्रस्तावना ल्याउनु भयो कि यो भएको संविधानको व्यवस्थालाई बलात्कार गर्नका लागि संविधानको धारा 284, संविधानको धारा 132 विरुद्ध सर्वोच्च अदालतको अधिकार क्षेत्र र सर्वोच्च अदालतले मानहानिमा कारवाही किन नगर्ने भनेर पुर्जी काटेको छ। त्यस्ता मान्छेलाई प्रधानमन्त्री, मन्त्री मान्य, बाफरे देश गणतन्त्रको तपाईहरुले बनाएको संविधान, त्यसको त सुरक्षा गर्नुहोस्। कहाँ जाने, कसलाई भन्ने?
अहिले केपी ओली र विद्या भण्डारी जसरी यो टकराव सिर्जना भएको छ, कसरी हेर्नु भएको छ? विद्या भण्डारी पूर्व राष्ट्रपति भइसक्यो मान्छे भन्ने हिसाबले उहाँको मान प्रतिष्ठा इज्जत र देशको गणतन्त्रको एकताको प्रतीकको रूपमा पनि उहाँलाई लिनुपर्छ। त्यो हिसाबले पार्टी राजनीतिमा फर्किनुहुन्न भन्ने हिसाबले एमाले केन्द्रीय कमिटी बैठकले उहाँको अब एक वर्ष अगाडि पार्टी सदस्यता नवीकरण भएको भने त्यो खारेज गर्ने अथवा पार्टीमा नभित्राउने निर्णय गरेको छ। विद्या भण्डारीलाई एमालेको ढोका बन्द गर्ने जुन निर्णय भएको छ यसलाई कसरी हेर्नु?
हुन त भन्दा भन्दा धेरैचोटि भनियो होला, यो प्रश्नसँगै इरिटेसन हुन्छ भनेर। तपाईँले नन्दकिशोर पुन पार्टी भर्ना गर्दा किन यो कुरा भन्नु भएन? नन्दकिशोर पुन चाहिँ उपराष्ट्रपति थिएन,
हो
अनि विद्यादेवी भण्डारीजी दुई कार्यकाल राष्ट्रपति हुनुभयो। उहाँ अहिले कर्ण थापा हो क्यारे, नेकपा एमालेको कुनै नेतृत्व तहमा रहनुभएको मान्छे, पार्टीले काममा पो पठाएको थियो त विद्यादेवीजीलाई, त्यसकारण फर्किएपछि त पार्टीमा आउन पाउनु पर्यो भने त राष्ट्रपति हुँदा कुनै पनि राजनीतिक दलको सदस्य नभएको अथवा सदस्य परित्याग गरेको मान्छे मात्रै उम्मेद्वार हुन पाइन्छ।
हो, स्थायी कमिटी सदस्य, स्थायी कमिटी सदस्य।
अनि विद्या भण्डारीजीले कहिले नेकपा एमालेको सदस्यता लिनुभयो त्यो राष्ट्रपतिको मनोनयनको दरखास्त दिइसकेपछि? अनि फेरि दुई कार्यकाल उहाँ राष्ट्रपति हुनुभयो। केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवाजीहरू त्यो 7 वर्षको दरमियानमा प्रधानमन्त्री त हुनुभयो। अनि विद्यादेवी भण्डारीजीसँग शपथ ग्रहण गर्नुभयो राष्ट्रपतिजीसँग, एमालेको कार्यकर्तासँग शपथ ग्रहण गरे हो, एमालेको सदस्य हो विद्यादेवी भण्डारी र प्रधानमन्त्रीले त्यहाँ शपथ ग्रहण गर्ने हुन्छ। अनि प्रधान न्यायाधीशहरूले पनि शपथ ग्रहण गर्नुभयो होला, एमालेका हुन् तिनीहरू भने के गर्दै हुनुहुन्छ भने नि। अब होइन, राष्ट्रपति भएको मान्छे राजनीतिक दलमा आउन पाउँदैन भने तपाईले राजनीति गर्न पाउँछु भनेर संविधानको धारा 17 को कुरा गर्दै हुनुहुन्छ, विचार र अभिव्यक्तिको स्वतन्त्रता, संविधानको धारा 269 को पनि व्यवस्था, निर्वाचन आयोग लगायतका व्यवस्था, अनि तपाईलाई राजनीतिक दल खोल्न कसले रोक्यो?
एमालेमै जानुपर्छ भन्ने छैन त्यसो भए, होइन?
होइन, तपाईँ एमाले एकछिनलाई मान्नुहोस्, म एमाले, तपाईँ म कहाँ सदस्य माग्न आउनु, मैले दिइनँ अरे, दिनुपर्छ भन्ने के छ?
तर उहाँको राजनीतिक विरासत त फेरि एमाले हो नि त,
उहाँको एमालेकै राजनीतिक विरासत चाहिँ मदन भण्डारीको जबज होइन, जनताको बहुदलीय जनवाद भने होइन।
त्यसको आत्मा हो वनमा अगाडि त्यही आत्मा हो जगमा टिके।
अनि त्यही जनताको बहुदलीय जनवादको प्रतिपादकको श्रीमती होइन विद्यादेवी भण्डारीजी। अनि केपी शर्मा ओलीजीलाई चाहिँ जबजका मान्छेले पत्याउने र ठुलो कम्युनिस्ट बनाउने, विद्यादेवी भण्डारीजी चाहिँ त्यहीँ जानुपर्ने, बाहिर गयो भने हुँदैन हुने, यस्तो पनि केही कुरा हुन्छ र भने। मेरो पार्टीमा तपाईँलाई मैले प्रवेश दिइनँ, के छ त, मैले दिनै पर्छ। अनि नन्दकिशोर पुन्जी उपराष्ट्रपति हो कि होइन? अनि राष्ट्रिय एकताको प्रतीकको रूपमा राष्ट्रपतिजी हो भने राष्ट्रिय एकताको प्रतीकको रूपमा उपराष्ट्रपति चाहिँ किन होइन? यसैले गर्दाखेरि सुरुमै पनि हामीले कुरा गर्यौँ, यो गणतन्त्र, यो संविधान, यसको कुनै अर्थ औचित्यै बाँकी छैन।
अब अन्त्यमा रवि लामिछानेको विषयमा अहिले एक महिना पुग्यो, 27,50,000 भन्दा बढी हस्ताक्षर भयो भन्ने कुरा आयो। यो एक महिनामा यति धेरै जनताले हस्ताक्षर गरिरहेको छ। जसो कि समानुपातिकमा 11 लाख मात्रै मत थियो, काङ्ग्रेस एमाले पनि त्यही 26-27 लाख मत हो। एक महिना यो ढङ्गको हस्ताक्षर हुनुलाई कसरी हेर्नु भएको छ?
अब
रविमाथि राजनीतिक प्रतिशोध भन्दै उनीहरूले हस्ताक्षर अभियान चलाइरहेको छ,
होइन, मैले यो तपाईँले आज अघि पनि प्रश्न गर्दा भनेको छु, 1 करोड हस्ताक्षर भयो अरे, त्यो अदालतले गरेको फैसला उल्टिन्छ, अदालतले गरेको आदेश उल्टिन्छ, राजनीतिक प्रतिशोधै हो रे।
तर त्यो अभियानलाई समर्थन दिएको जस्तो देखियो नि होइन जनताको।
अभियानलाई जनताले समर्थन दिए, जनताले सहकारी ठगीमा अदालतले गरेको फैसला गलत हो त भनेको छैनन्। रवि लामिछानेमाथि राज्यले पूर्वाग्रह राख्यो भनेर भनेको छ। अहिले राज्यले पूर्वाग्रह राख्यो अरे, हिजो मुद्दा चलाउँदासम्म राज्यले प्रहरी प्रतिवेदन लग्यो, सहकारी ठग भनेर गरे अरे। अदालतमा मुद्दा परिसकेपछि त अब त्यो मुद्दा चलाउँदा त अदालतको पूर्वाग्रह त भन्नुहुन्न त उहाँहरू, थुनेको त अदालतले हो। अनि फेरि पनि मैले तपाईँलाई भने, हिजो तपाईँलाई 1 करोड अथवा 76 लाख, 75 लाख अथवा 50 लाख धरौटी लिँदाखेरि त्यो राजनीतिक पूर्वाग्रह भयो भन्नु भएन त, खुरुक्क मजाले पैसा तिर्नुभयो र होइन न्याय मरेको रहेन रहेछ, हामीले न्याय पायौँ भनेर खुसी भएर हिँडा होइन। अनि अहिले त्यही अदालतले थुनामा राख्यो भन्दाखेरि चाहिँ अदालतको पूर्वाग्रह चाहिँ भन्नुहुन्न, तर सरकारको पूर्वाग्रह भन्नु। सरकारको पूर्वाग्रह कि राज्यको पूर्वाग्रह? सरकारको पूर्वाग्रह भन्नुहुन्छ, न्यायालयले थुन्या हो। राज्यको पूर्वाग्रह भन्नुहुन्छ भने होइन, मैले त अदालतबाट न्याय पाएको छु, न्याय त मर्याएर रहेछ भनेर तपाईँहरू नै हो स्टेटमेन्ट दिने। सही छाप गर्नुभयो अरे, 1 करोड मान्छेले सही छाप गरून्, त्यो सही छाप गरेर के भयो त? त्यो जेलमै बसेर चुनाव लड्नुभयो, फेरि पनि चुनाव जित्नुभयो अरे, के फरक पर्छ र? यस कारणले गर्दाखेरि यसले यो हस्ताक्षर अभियानले तपाईँहरूको पक्षमा जनमत छ भन्ने कुरा देखियो होला, अथवा त्यसमा अन्यथा भन्ने कुरा होइन, तर अदालतले पूर्वपक्षका लागि थुनामा राखेको मान्छेलाई होइन, यो सरकारले पूर्वाग्रह राखेको हो, सर्वोच्च अदालत रवि लामिछानेलाई छोड्दै भन्न सक्छ नेपाल सरकारले? अधिकार छ। ल पूर्वाग्रह सही, केपी ओलीकैमा दिनुहोस् त्यो 10 लाख 20 लाख हस्ताक्षर, केपी ओलीजी चिठी लेखेर पठाउनुहोस् त सर्वोच्च अदालतमा। अथवा राष्ट्रपतिले त अदालतले गरेको सजाय माफी मुल्तवी गर्न सक्छन्, यो त अहिले सजाय पनि होइन। पूर्वपक्षको लागि सजाय कसुरदार हो कि होइन, तिमीलाई थुनामा राखेर कारवाही गर्छु भने हो। अनि अदालतको विचाराधीन रहेको अवस्थामा राष्ट्रपतिले क्षमा दिन सक्ला?
तर आकर्षण चाहिँ बढाएको छ होइन।
कि जे कर्षण बढे पनि तपाईँको प्रविधि यही हो, पद्धति यही हो, प्रणाली यही हो, पात्र यही हुन्, चरित्र यही हो, के गर्नुहुन्छ?
अब त्यो निर्वाचन आयोग हुन त अघि प्रमुख आयोग त छैन, कार्यवाहकले चलाइरहेको छ, त्यसमा पनि केही समस्या होला। यो मुकुल ढकाल त्यहाँ चाहिँ अहिलेसम्म पनि राजसभाको महामन्त्रीमा छन्। अहिले कविन्द्र बुढाकोटी असार 7 गते नै नियुक्त भएको, तर पहिले एक वर्ष अगाडि अद्यावधिको लागि भने विवरण पेश गर्दा पनि निर्वाचन आयोगको यो उदासीनता यो किन देखिरहेछ भन्ने प्रश्न उठिरहेछ। कसरी हेर्नु? अस्ति पनि राजसभाको महामन्त्री कविन्द्र बुढाकोटी लगायत अरू नेताहरू कानुन व्यवसाय नै लिएर निर्वाचन आयोगकाहरू पुग्नु हुन्छ, हामी अद्यावधिक गर्छौँ भन्नुहुन्छ, तर अद्यावधिक गर्नुहुन्न। यो के भइरहेछ यो?
अब फेरि घुम्दै फिर्दै रुम्जाटार सुरुमा जे संवैधानिक परिषदको कुरा उठाउनु भएको थियो नि, त्यो संवैधानिक परिषदको कुरा उठाउन र यो अहिले संवैधानिक परिषद सम्बन्धी ऐन तलमाथि गरेर आफ्नो मान्छे जे राख्न गरेको थियो नि, प्रेमकुमार राई लगायतका त्यहाँ दर्ता अहिले होला, अहिले कायम भएका मान्छेहरू केपी शर्मा ओलीजीले नियुक्ति गर्नुभएका मान्छेहरू होइनन्। अनि त्यहाँबाट अनि राजसभाले पूर्वाग्रह राख्यो भनेर तपाईँ 25 लाख 27 लाखले सही छाप गर्यो भन्ने, अनि त्यही राजसभालाई रियायत दिनलाई निर्वाचन आयोगले काम गर्छ, के सोध्नुहुन्छ तपाईँहरू भने कुरा उही नै हो।
घुमिफिरी रुम्जाटार भन्छ त्यही आउँछ।
हो, त्यसैले निर्वाचन आयोगले त्यो कुरा गरिदिने बित्तिकै अब केपी शर्मा ओलीजीको टाइममा के अरे प्रतिनिधि सभा विघटन गरेर बनाएका मान्यहरू निर्वाचन आयोगहरू, अब तिनीहरूले राजसभाको पक्षमा निर्णय गर्ला, किनभने तपाईँकै पूर्वाग्रहले हामी जेलमा बस्यौँ भनेर 27 लाखले सही छाप गरे भनेर तपाईँ आफै भन्दै हुनुहुन्छ। खै म त पत्याउँदिनँ।
हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद दाजु।
समाजकाे आवाज.com।